बागलुङ भगवतीको दर्शन गरेर तल झऱ्यौँ। अब कालीगण्डकी तर्छौँ।
मामा अहिले उता गएछ, त्यो गरिदिनु भनेर
अहिले हामी मालढुङ्गा
पुल
पुल तर्ने क्रममा छौँ होला।
ल।
झरेर हामी पर्वत जिल्लामा छौँ।
र हामीले बागलुङ जिल्लालाई बाई बाई गऱ्यौँ अनि हामी पर्वतलाई welcome गर्दै मालढुङ्गाको पुल तर्यौँ।
जस्तो यसमा पनि तल छैन नि, पिल्लर छैन होइन, स्प्यान छुट्याएको क्या पिल्लर तल रहेको
पारिपट्टि पनि राम्रो बाटो रहेछ त, पुरै पिचवाला।
स्प्यान।
सीमा प्रारम्भ पर्वत
किन त्यहाँबाट उताबाट
मालढुङ्गा कुस्मा नगरपालिकामा पर्दो रहेछ यो। जमसम बेनी पोखरा मालढुङ्गा बजार सक्यो। पारिपट्टि पनि पिच रोड रहेछ,
कालीगण्डकी कोरिडोर,
तैँले पिच छ कि छैन?
पिच छ अरे फुल।
कालीगण्डकी कोरिडोर त हो नि त।
हो तल
कहाँ निस्किन्छ त्यो
कुन यो गैँडाकोट,
नवलपरासी
बाटो गैँडाकोट निस्किन्छ?
कालीगण्डकी कोरिडोर सिधै गैँडाकोट छ नि, पुल नारायणी पुल तर्छ नि, त्यहाँबाट धेरै तपाईँ 100-150 मिटर अगाडि जानुभयो भने अनि राइट छिर्ने बाटो छ कि, त्यहाँबाट आउँछ यो।
ठ्याक्क हामी चाहिँ अब कुस्मातर्फ लाग्यौँ। त्यो मालढुङ्गाको पुल यता तरेर ठ्याक्क उता मासतिर गएपछि कर्णाली के अरे कालीगण्डकी करिडोर, यता पारिपट्टि पनि कालीगण्डकी करिडोर टक्क।
अनि तपाईँको त्यो छ नि, यो निर्मीको पुल छ नि कालीगण्डकी, हो त्योभन्दा अलिकति माथितिरबाट जोडिन्छ नि तपाईँ यता।
यता बिचमा कालीगण्डकी छ,
त्यहाँबाट फेरि त्यो पुलको किनारबाट यता लाग्छ।
नेपालको एकमात्र नदी जहाँ शालिग्राम पाइन्छ। हामी अहिले बिहान बिहान घाम लागेको बेलामा टक्क कुस्मा बजार आइपुगेको छौँ। कुस्माको सदरमुकाम, यहाँबाट ठ्याक्क बन्जी, कुस्माको फेमस बन्जी जाने ठाउँ यताबाट छ
यता यतै कता यहाँ
रे है। फेरि हो कि होइन त फिक्स छैन, अहिले बोर्ड सोर्ड देखेपछि फिक्स गरौँला।
त्यहाँबाट छिरे पनि हुन्छ कि त्यहाँ गएर यस्तो छ कि नत्र छिरे नि ठिक हुन्छ।
वन्दना पार्टी प्यालेस कुस्मा बजार, शिवालय चोक आइपुग्यौँ हामी। शिवालय चोक
यहाँबाट चाहिँ शिवालय छोड्छ।
मामाहरू टक्क चेक गर्नलाई भनेर घाम तापेर बसेका छन् रोडको बिचमा। कुन चाहिँ हिजो एउटा ट्राफिकले गाडीले हानेर मार्दैछ बाटोमै, बुटोल कतातिर हो यो? म न्युज त हिजो पढाए हो।
यहाँ पनि आठौँ बागलुङ पनि रहेछ, आठौँ पर्वत पनि रहेछ।
आठौँ पर्वत महोत्सव चलिरहेछ यहाँ पनि। चिसो हावा आइरहेछ। यो यहाँ अगाडि आएपछि एउटा सुन्दरै खोला
हाम्रोतिर पुगिरहेको छ कि जस्तो फिल हुन्छ।
हो म त अस्ति नै जाँदा त है एकछिन त भएर
पुल बन्दैछ लामो। खोलाको नाम चाहिँ सुन्दरे छ, खोलाको नाम चाहिँ सुन्दरे छ, बाटो चाहिँ बिजोग छ। हामीले अहिले ठ्याक्क पर्वतको मोदी खोला पुल तरेर अगाडि लाग्यौँ। हामी मोदी छ डिमुवा भन्ने ठाउँ आइपुग्यौँ। डिमुवा
मोदीको किनारे किनारे जान्छ अब गेटहरू जानै सक्दैन नि त,
थियो।
यहाँतिर भिरमौरी टन्न पाइन्छ अरे। हामी मोदी करिडोर हिँड्दैछौँ, मोदीको तिरैतिर। पोखरा जानलाई अब 40-44 किलोमिटर जति बाँकी छ। हाम्रो यात्रा जारी छ।
माथिबाट आउने बाटो पनि थियो।
खोला छुट्टिया रहेछ।
कुस्मा पर्वतको बाउन्ड्री सकेर हामी कास्की जिल्ला वाटरफल रहेछ यहाँ एउटा, कास्की जिल्ला सुरु गऱ्यौँ। अन्नपूर्ण गाउँपालिका होला नि यो, अन्नपूर्ण
अन्नपूर्ण गाउँपालिका 6।
गाउँपालिका ढावा। हामी अहिले लुम्ले आइपुग्यौँ। लुम्लेको कास्की लुम्ले नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ।
जसलाई चाहिँ भारतको चाहिँ के अरे भारतको चेरापुन्जीमा सबभन्दा धेरै पर्छ विश्वको, त्यही भएर यो नेपालको चेरापुन्जी भनेर चिनिन्छ। अनि यही लुम्लेको नामबाट लुम्ले गाउँपालिका राखेको के हो, के अन्नपूर्णै हो। लुम्लेको वरिपरि डाँडामा चिसो हावा छ।
चिकन
लुम्लेबाट अगाडि आएर लान्द्रुक भन्ने ठाउँ कट्यौँ।
आग लाग्ने कुरा रोड चाहिँ ठिक हो क्या।
प्लास्टिकमा
यहाँबाट घट्टे खोला 1 किलोमिटर।
प्लास्टिकै बोकेर गएको थिएँ क्या अलिअलि।
खै त लुम्लेको साइनबोर्ड खोज्दै हिँडेको, तल कटेको।
पहिल्यैदेखि नै
अन्नपूर्ण नै होइन।
अन्नपूर्णै गाउँपालिका हो। लुम्ले लेखाएर रहेछ यार, ढलिसकेको बोर्ड। हामी अहिले पोखरा बागलुङ सडक खण्डमा हिँडिरहेछौँ। सेती गण्डकीको किनारै किनारमा सेती गण्डकी
त्यहाँनिरबाट यहीँनिर निकालेको त।
त्यो ऊ हो, त्यो सेटिङ मेसिनको हो।
किनार चल्दैछ हाम्रो यात्रा।
त धेरै तल।
पोखराको हरिचोक आइपुग्यो हामी।
बागलुङ।
बागलुङ बस पार्कमा चाहिँ के बागलुङ जाने गाडी मात्र पाइने हो?
काठमाडौँ।
प्रायः चाहिँ बागलुङ जाने गाडी पाइने भयो भने चाहिँ बागलुङ बस पार्क पुग्ने। यसरी चितवनमा चाहिँ पोखरा बस पार्क छ नि त।
मेरुवा माथि गुम्बा छ एउटा।
यतै हाम्रो यतैबाट कताबाट
ल सारङकोटको बोर्ड देखेँ मैले। सारङकोट जाने बाटो ठ्याक्कै बिन्ध्यावासिनी आइपुग्यो हामी, बिन्ध्यावासिनी एरिया।
पोखरा बागलुङ बस पार्क हो।
हामी बागलुङ बस पार्क आइपुग्यौँ। पोखराको बागलुङ बस पार्क चाहिँ एकदम रेड लाइट एरिया हो है। रेड लाइट एरिया भनेपछि सबैले बुझिहाल्छ। पोखराको 0 किलोमिटर ठ्याक्कैबाट अगाडि आइयो। यो 0 किलोमिटरको चोकबाट सिधा उता गयो भने चाहिँ फेवाताल पुगिन्छ। अब हामी अहिले चाहिँ लाग्यौँ, हाम्रो यात्रा आज काठमाडौँ पुग्नुपर्ने छ। मेरो त हामी फाइनल्ली पृथ्वी चोक आइपुग्यौँ।
यो के अरे
चोकमा आइपुग्यो।
यहाँबाट अब सिद्धार्थ हाइवे जोडिन्छ एउटा कता कता जोडिन्छ त्यो चाहिँ अब थाहा भएन।
पृथ्वी चोक। पृथ्वी चोकमा भन्ने कि त्यतैबाट माथि।
पोखरा पृथ्वी चोकैमा अहिले पृथ्वी राजमार्गमा छौँ हामी।
मात्र
अहिले मादी नदीको पुल आइपुग्यौँ। मादी नदी ठ्याक्क कट्यौँ ल पुलको बिचमा। नयाँ पुल उता बन्दै रहेछ ठुलो।
के पुलमै पुलको बिच
अहिले हामी दमौली